So alright guys, good morning, सबैजनालाई स्वागत छ फेरि पनि आजको न्यू डे न्यू भ्लगमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि आज सन्चै आरामै छु गाइज। र अहिले चाहिँ अब हजुरको आज चाहिँ अब मेन भनेको आज विश्वकर्मा पूजा होइन। म चाहिँ आजको भ्लग चाहिँ अब गाडीबाटै सुरु गरिसकेँ र अहिले म के गर्न लागेको छु भन्दा यसो गाडीमा अब गाडीलाई पनि आज यसो पूजा गर्नु पऱ्यो भनेर आफूले जति जानिन्छ त्यति नै होइन, अब सच्चा मनले पूजा गर्न लागेको छु गाइज। अब अरू त अब अघि बाबाले पुरै पूजा गरिसक्नु भएको रहेछ, हल्का फुल्का होइन, बाहिर देख्न सक्नुहुन्छ फुलहरू प्रसादहरू होइन। अहिले चाहिँ यहाँ भित्रपट्टि पूजा भइसकेको रहेनछ फुल्ली तरिकाले। अब त्यही हुनाले मैले चाहिँ अब यहाँ भित्रपट्टि पूजा गर्न लागेको छु। सो अलराइट गाइज, त्यही नै हो। अब यसो पुसपास पार्नु पऱ्यो होइन। अब आज बाहिरको माहौल पनि त्यस्तै छ गाइस, पानी परिरह मस्त तरिकाले। रातिदेखि नै हो पानी आएको आइछ होइन, पानी बिदो होला भनौँ, बिदो भएकै छैन गाइस। सो ल बिजुली बलेर मै जाने पुतली रेलैमा। ल। ओम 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 हे विश्वकर्मा, ब्रेक, स्कुटर, कोच, steering gear, steering gear, पछाडि इन्जिनहरू सबै सकुशल ठाउँको ठाउँ ठाउँको ठाउँ, स्कुटर हरेक चिजले, स्टियरिङले, गियरले, हरेक चिजले ठाउँको ठाउँ बचाएर ओम नमः शिवाय, हे विश्वकर्मा, हे विश्वकर्मा, हे विश्वकर्मा, रक्षा गर्नुहोस्, हे विश्वकर्मा, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। ओम नमः शिवाय नमः, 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 हे विश्वकर्मा, रक्षा गर्नुहोस् हे भगवान्। सो अहिले पूजा पनि भयो होइन, म चाहिँ अब निस्किँदैछु। सो बाहिरको माहौल चाहिँ यस्तो छ है। आज चाहिँ फुल्ली टोटल्ली पानी आइरह रातिदेखि नै। आमामा, अब भोक पनि लागिरह, खाना नि खानु पऱ्यो होइन। टक्क लगाएर सो ल त्यही नै हो गाइस, आजको अब न्यु डे न्यू भ्लग नै सुरु भइसकेको छ र अब खाना खाने बेला पनि भयो। म चाहिँ अब खाना खान्छु र हेर्दै गर्नु होला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै फेरि पनि भेटौँला गाइस। ओके। सो गाइस, ल हेर्न सक्नुहुन्छ यताको मौसम नजरा कस्तो छ। दिउँसो 4 बजेतिरको आमामा घाम हेर्नुहोस् न कस्तो मजाले टिलिक्क लागिरहेन। अहिले भर्खरै पानी परेर बितो भयो र घाम आउन सुरु भएको छ होइन। त्यही भएर नि डाँडातिर यस्तो क्लाउडी बवाल देखियो यार। डाँडातिर जानु हुन्थ्यो कि त्यस्तो मौसम भइरहेको। ल गाइस, ल अहिले चाहिँ अब साँझ पख हल्का हिमाल खुल्दैछन् होइन, हेर्न सक्नुहुन्छ हिमालको नजरा। यसरी पुरै टोटली त खुलिसकेको छैनन् तर पनि दामी देखिरह्यो है। त्यो क्लाउडीले गर्दा पनि अनि हजुरको त्यो हिमालहरू ट्याक्क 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 हल्का हल्का देखिरहेको बिच बिचमा होइन, त्यो डाँडाहरू त्यो बिच बिचमा क्लाउडी, क्या मजाको देखिरहेको क्या कसम होइन। हिमाल छर्लङ्ग देख्नुभन्दा नि कहिलेकाहीँको यस्तो नजारा पनि बहुत आनन्द आउँछ नि होइन मनमा हेर्नलाई। हो त्यही नै हो गाइस, हेर्नुहोस् कति आनन्द आइरहेको यो हेर्दाखेरि, त्यो माहौल हेर्दाखेरि। वाह, big fan guys, big fan. So alright guys, अब त्यस्तै नै भयो होइन। कति अब त्यो भिडभाडमा मात्रै बसिराख्ने होइन, के गर्ने अब दिमागलाई पनि शान्त मनलाई पनि शान्त शान्त दिनु पऱ्यो होइन। त्यो हुनाले अहिले चाहिँ म यो पाउरसको पुलमा आइपुगेको छु। ल हेर्न सक्नुहुन्छ यो तल चाहिँ यो पाउरसको खोला मस्त बगिरहेछ र यताको नजरा पनि यस्तो छ होइन। र यो पुल चाहिँ डेन्जर लामो छ गाइस। ल सो हाम्रो सानो सानो नानु बाबुहरू पनि आउनुभएको छ, बिस्तारै हिँड है। ओके ल ल हेर्न सक्नुहुन्छ यताबाट खोलाको नजरा पनि कस्तो डेन्जर तरिकाले छ। ल र मेन कुरा त हजुरहरूलाई अझ म देखाउनै बाँकी छ गाइस, अलिकति पर गएपछि बल्ल देखाउँछु है यहाँको मजा के छ भनेर अझै हजुरहरूलाई चाहिँ म होइन। यताको मजा त अब अलरेडी छँदै छ, अझ बेस्टबाट अझ बेटर देन मजा कहाँनिर छ भन्दा गाइज होइन। रोक्नुहोस् है, हतार नगर्नुहोस्, हजुरहरूलाई म अवश्य देखाउने छु। पहिला चाहिँ अब यो पुल हेर्नुहोस्, पुलको लम्बाइ कति छ, लगभग हजुरको 1 2 3 4 4 500 मिटर त छ होला है गाइज यो पुल, त्यतिसम्म डिस्टेन्समा हो यो पुल चाहिँ डेन्जर हो। सो गाइज अब हजुरहरूलाई म यो देखाउनको लागि नजिक नजिक आउँदैछु होइन। अब हेर्न सक्नुहुन्छ केही छैन गाइज। ल एकछिन है, अब 1 2 3 4 5 6 7 8 9 10 गाइज। ल हेर्नुहोस्, ल ल कस्तो बवाल छ है। Wow waterfalls guys, wow guys. ल है नजरा हेर्नुहोस्, नजरा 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 बवाल छैन त नि अब। ल टाइट। सो त्यही नै छ गाइज। ल अब म चाहिँ अब त्यहाँ पारी पुग्छु होइन, पारी पुगेर अनि फेरि फर्किनु पर्ने हुन्छ। सो हेर्न सक्नुहुन्छ म आफै नै हो है गाइज, फेरि तपाईँलाई अरू कसैको भिडियो बनाएर हाल्यो भन्ने सोच्नु होला, फेरि म आफै नै हो, खुद म आफै छु। मास्क लाइन जे गरेँ हेलमेट लाइन पुरै नेचुरल हो गाइज। ल कुनै फेक होइन है। ल सो दाजु म ठ्याक्कै यो पाउरसको यो उस कटेकै, म यो पुल कटिसक्यो, अब दायाँ मोडौँ कि बायाँ?
राइट लिग्ने?
त्यहाँ एउटा सानो बाटो छ नि माथि चढ्ने।